धुलिखेल अस्पताल ट्रामा तथा आपतकालीन केन्द्र सुधार परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने जापानी येन 3 अर्ब 29 करोड 60 लाख अनुदान सहायता स्वीकार गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर अर्थ मन्त्रालयकै प्रस्तावमा कर्जा सुरक्षण चौथो संशोधन नियमहरू 2080 स्वीकृत गर्ने पनि निर्णय भएको छ। र अर्थ मन्त्रालयकै प्रस्तावमा 2080 साल असोज 8 र 9 गते इजिप्टको शार्म एल शेखमा आयोजना हुने एसियाली पूर्वाधार लगानी ब्याङ्कको बोर्ड अफ गभर्नन्सको 8औं वार्षिक बैठकमा माननीय अर्थमन्त्री एसियाली पूर्वाधार लगानी ब्याङ्कका लागि गभर्नर नेतृत्वको प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। यो माननीय अर्थमन्त्रीको नेतृत्वमा हुनेछ यो टिम। त्यसै गरेर अर्थ मन्त्रालयकै प्रस्ताव छ अर्को, धितोपत्र तथा निष्कासन सातौं संशोधन नियमावली 2080 संशोधन गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। र पाँचौं नम्बरमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा नेपाल इन्जिनियरिङ सेवा, केमिकल इन्जिनियरिङ समूह राजपत्राङ्कित प्रथम श्रेणी मा बढुवा गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर खानेपानी मन्त्रालयको राष्ट्रिय खानेपानी सरसफाइ तथा स्वच्छता नीति 2080 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। र गृह मन्त्रालयको प्रस्तावमा यो निर्णय पनि बाहिर आइ नै सकेको छ मिडियामा। यो कतिपय उसमा उमेर, जात, नाम यो फरक परेको सन्दर्भमा विवरण सच्याउने पाउने एउटा नीति अन्तर्गत उमेर, जात र नाम सच्याउने तेस्रो संशोधन नियमहरू भनेर 2080 स्वीकृत भएको छ। र गृह मन्त्रालयकै अर्को प्रस्तावमा मालदिप्समा भदौ 23 2080मा हुन गइरहेको राष्ट्रपतीय निर्वाचनको अवलोकन गर्न भदौ 21देखि 26सम्म 2080 भदौ 21देखि 26सम्मका लागि मान्य निर्वाचन आयुक्त श्री रामप्रसाद भण्डारीको भ्रमणलाई स्वीकृत गर्ने निर्णय मन्त्रीपरिषदले गरेको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा यो हिजो हामीले बाहिर सार्वजनिक पनि गरिसकेका छौँ। सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन भ्रमण कार्यक्रम स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा सुर्खेत जिल्ला साबिक अवलचिङ गाविस वार्ड नम्बर 4 को 9 रोपनी जग्गा चिङ्गाड गाउँपालिका वार्ड नम्बर 5मा निर्माण हुने 15 शैय्याको आधारभूत अस्पताल निर्माणार्थ चिङ्गाड गाउँपालिकालाई उपयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा वन तथा वातावरण मन्त्रालय अन्तर्गत आर्थिक वर्ष 2080-81मा सञ्चालन हुने संरक्षित क्षेत्र र जैविक मार्गका लागि एकीकृत भूपरिधि व्यवस्थापन आयोजना लगायतका 17वटा आयोजना तथा कार्यक्रमहरूका लागि राजपत्राङ्कित श्रेणीको 38 अस्थायी दरबन्दी सिर्जना गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ वन मन्त्रालयको प्रस्तावमा। यो विषयमा हाम्रो परराष्ट्र मन्त्रालयको सहजीकरणमा यो यसको निम्ति प्रस्तावहरू तयार भइरहेका छन्, आन्तरिक होमवर्क भइरहेका छ र आन्तरिक होमवर्क नकै चरणमा रहेको हुनाले ठ्याक्कै ठोस एजेन्डा के हुन्छन् भन्ने कुरा अझै हामी निर्गलमा पुगिसकेका छैनौँ। छिटो यसमा निर्गलमा पुग्नेछौँ र यो कुरालाई बाहिर सार्वजनिक गर्नेछौँ भन्ने कुरा राख्न चाहन्छु। त्यसै गरेर अब यो सरकारले यो आफ्नालाई बचाउने अर्कालाई अब पार्ने भन्ने खालको प्रतिपक्षीय आरोपको जे कुरा गर्नुभयो यो त व्यवहार त खण्डित भइसकेको छ भन्ने मलाई लाग्छ। सत्ता पक्षकै कैयौँ नेताहरू यो केसमा परि नै सक्नु भएको छ र जति पनि विषयहरू उठेका छन् ती उठेका विषयहरूमा सिआइबीले आफ्नै ढङ्गले अनुसन्धान र छानबिन गरि नै रहेको छ। त्यो अनुसन्धान र छानबिनकै प्रक्रियामा रहिरहेको हुनाले यो विषयमा के भएको हो, कसरी अगाडि बढिरहेको छ, बचाउन नबचाउन लागेको छ कि छैन भन्ने कुरा बाहिर बोल्नु यो हतार हुन्छ भन्ने मलाई लाग्छ। र यो यस्ता घटनाहरू किन घट्छन्, तस्करीको यस्तो विषयहरू किन आउँछन्, सुन तस्करी किन यस्तो लगातार भइरहेको छ, यसको हाम्रो कानुन रूपमा काहीँ लुपहोल छ कि अरू केही समस्याहरू छन् कि हाम्रा कार्यशैलीमा कहाँ समस्या छन् भन्ने कुराको समग्र समस्याको समाधान गर्ने गरेर सुझाव प्रस्तुत गर्नको निम्ति उच्चस्तरीय छानबिन समिति बनाउने भन्ने एउटा सहमति भएको हो। त्यहाँ दुई पक्षीय धारणा भए, दुई थरी धारणा भए अनि एउटा धारणा त जो सत्ता पक्ष जसले एउटा विश्वासको मत प्राप्त गर्नुको ठिक छ भन्ने कुरा हुने नै भइहाल्यो। र फेरि हाम्रो एउटा संवैधानिक व्यवस्था पनि के हो भने तटस्थ भइसके पछाडि अथवा बराबर मत भइसकेपछि सभा अध्यक्ष गरेको व्यक्तिले मत हाल्न नपाउने भन्ने कुरा हुँदैन, मत हाल्न पाइन्छ। तर अब कहाँ के भएको हुन् भन्ने विषय अदालतमै गइसकेका हुनाले त्यो अदालतमै टुङ्ग्याउनेछ भन्ने चाहन्छु।